भाद्र शुक्ल द्वादशीको ठिक मध्याह्नको समयमा अदितिको गर्भबाट चराचर जगतका पति कुनै 52 अङ्गुलको छोटे छोटे पुड्के पुड्के गोरा वामन रूपधारी भगवान प्रकट हुनुभयो। बोले वामन रूपधारी भगवानको। कश्यप अदिति माता चराचर जगतका पति आज पुत्र स्वरूप भएर अदिति माताको गर्भबाट अवतार धारण गर्नुभयो। समय बित्दै गयो, समय बढ्दै गयो। विशेष गरी व्रतबन्ध संस्कार कुनै कुनै नियममा बाँधिनु पर्दछ। व्रतबन्ध संस्कार गर्नु पर्यो भनेर कश्यप अदिति माता सबैतिर निमन्त्रणा गर्नुभयो। अब भगवान वामन रूपधारी भगवानको व्रतबन्ध संस्कारमा उनै सविता देवीले गायत्रीको मन्त्र, देवगुरु बृहस्पतिले जनै, कश्यपले मेखला, पृथ्वीले मृगचर्म, चन्द्रमाले दण्ड, माता अदितिले लङ्गौटी, सबैले भगवान उनै वामन रूपधारी भगवानको व्रतबन्ध संस्कारमा सबैले टीका लगाएर उपहारहरू दिनुभयो। भर्खरका छोटे छोटे पुड्के पुड्के गोरा गोरा वामन रूपधारी भगवान कपाल खौरनु भएको छ। कति राम्रो बटुको वामन छाता ओढेर कमण्डलु हातमा लिएर लट्ठी टेक्दै टेक्दै बलि महाराजले नर्मदा नदीको किनारमा भृगुकक्ष भन्ने ठाउँमा तम नर्मदायास्ततोत्तरे बले स्वयं अश्वमेध यज्ञ गर्दै गर्दै हुनुहुन्थ्यो। कुनै वामन रूपधारी भगवान बलि महाराजको यज्ञमा जाँदै हुनुहुन्छ। टाढैदेखि बलि महाराजले देख्नुभयो साक्षात् भगवान सूर्य आज मेरो यज्ञमा आउनुभयो। तेजले धपक्कै बल्नु भएको स्वागत गर्नका निमित्त बलि महाराज एकदम तयार हुनुभयो। नजिकै जाँदा ब्राह्मण बटुको वामन भगवान हुनुहुँदो रहेछ। बोले श्री कृष्णचन्द्र भगवानको। अद्यन पितरस्तृप्ता अद्यन पावितं कुलम् अद्य श्रेष्ठ क्रतुरयं यद भवान् आगतो गृहान्। आज म धन्य धन्य भए, मेरा पितृहरू तृप्त भए, मेरो कुल पवित्र भयो, मेरो यज्ञ सफल भयो। हर्षले गद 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 भएर हे ब्राह्मण देव, आज म हजुरदेखि यति खुसी भएँ भनिकन उनै बटुक वामन भगवानलाई बलि महाराजले हर्षले खुसी भएर पूजन गर्नुभयो, पाउ धोइदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। हे ब्राह्मणदेव, आज मेरो यज्ञ सफल भएको छ, म दानीमा दानी छु। त्यसैले ब्राह्मणदेव, यदि हजुरले आदि राज्य माग्नुहुन्छ म दिन तयार छु। होइन कुनै एउटा गाउँ अथवा अब विवाहको उमेर भयो भनेर विवाह गर्न खोज्नुहुन्छ भने म ब्राह्मणकी कन्या झिकाएर विवाह पनि गराइदिनेछु। जे इच्छा छ वरदान माग्नुहोस्, मसँग मागिसकेपछि अन्यत्र गएर कहीँ गएर माग्नु पर्दैन भनेर वामन रूपधारी भगवानले बोले श्री कृष्णचन्द्र भगवानको। बलि वामन प्रसङ्ग मध्ये बलि महाराजले यसरी बामनलाई यति भनिसकेपछि, महाराज मलाई अरू केही पनि चाहिँदैन, हजुर भक्त प्रहलादको नाति हुनुहुन्छ, दानीमा दानी हुनुहुन्छ, तसर्थ मलाई 3 पाउ भूमि भए पुग्छ, मलाई 3 पाउ भूमि दान दिनुहोस्। ओहो, ब्राह्मणदेव एकदम विद्वान जस्तो लागेको थियो, तर जम्मा 3 पाउ भूमिले के गर्ने? 2 पाउ पाइला टेक्दैमा गए, एक पाउ एक पाइला सार्दैमा जान्छ, 3 पाउले के गर्छ? त्यसैले ब्राह्मणदेव मसँग आएर मागिसकेपछि अन्यत्र गएर फेरि माग्न नपरोस्, त्यो हिसाबले माग्नुहोस् महाराज, म खुसी छु। ठिकै छ। अब शुक्राचार्य गुरुले यसो विचार गर्नुभयो, बलि महाराज यो भगवानको छल हो, विचार गर, नदेऊ नदेऊ। गुरुदेव मैले दिन्छु भनिसकेँ, भक्त प्रहलादको नाति हुँ, अब मैले ब्राह्मणलाई वचन गरिसकेँ, म कसरी नदिउँ भनौँ। गुरुलाई रिस उठ्यो, हे बलि आज गुरुले भनेको मान्दैनौ, श्री सम्पत्ति नष्ट भएस्। गुरु रिसाएर हेर्नु त श्री सम्पत्ति नष्ट भएस् भनिदिनु भयो। अब बलि महाराज उनै वामन रूपधारी भगवानलाई पृथ्वी दान दिनका निमित्त सङ्कल्प पढ्ने गुरु नै रिसाउनु भयो। के गर्ने? उनै विन्ध्यावली सुनको झारी लिएर करुवा लिएर बलि महाराज पृथ्वी दान गर्नका निमित्त लाग्नुभयो। वामन रूपधारी भगवान सङ्कल्प आफै पढ्नका निमित्त तयार हुनुभयो। सङ्कल्प पढ्दै पढ्दै हरिओम तत्सत् हरिओम तत्सत् हरिओम तत्सत् भन्दै भन्दै बलि महाराजले आफ्नो यो शरीरलाई विराट रूप धारण गर्नुभयो। एकाएक यो छल रहेछ, यो विष्णुकै छल हो भनेर बलि महाराजका सारा दैत्य दानवहरू आक्रमण गर्नका निमित्त आए। भयो भयो हे मेरा सेनाहरू, आक्रमण नगर, भगवानबाटै यो चराचर जगत यो राज्य मैले पाएको थिएँ, आज भगवानले नै हरण गर्नुभयो, केही छैन, युद्ध नगर सम्झाउनु भयो। जब वामन रूपधारी भगवानले सङ्कल्प अगाडि बढाउँदै हुनुहुन्छ, शुक्राचार्य गुरुलाई रिस उठ्यो। त्यो जुन करुवाको जुन हुन्छ नि टुप्पोमा गएर बसिदिनु भयो। अब यता विन्ध्यावलीले कुशको टुक्राले यसरी घोचिदिँदा शुक्राचार्य गुरुको आँखा त्यही बेलामा फुट्यो। रिसले चुर भएर स्त्रीलाई श्राप दिनका निमित्त लाग्नुभयो। बल्ल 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 सम्झाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। वामन रूपधारी भगवानले आफ्नो यो शरीरलाई विराट रूप धारण गरेर दुई पाउमा चराचर जगत नापिदिनु भयो। दुई पाउमा यो चराचर जगत नाप्नुभयो। बलि महाराज, तिमीले जति 3 पाउ भूमि दिन्छु भनेको थियौ नि, तिमीले त्यो पुरा गर्न सकेनौ। नातिलाई केही पनि नगर्नुहोस्। ए बलि, 2 पाउ भूमिमा मैले चराचर जगत नापेँ, 3 पाउ दिन्छु भनेको थियो, तिम्रो प्रतिज्ञा पुरा भएन, अब के गर्छौ? विन्ध्यावली महारानी हेर्नुहोस् त, आज आफ्नो राजालाई नागपासले बाँध्नु भएको छ। बलि महाराजले के भन्नु, हे भगवान, आज हजुरले नै दिएको यो राज्य हजुरले नै हर्नुभयो, त्यसैले 2 पाउमा यो चराचर जगत नाप्नुभयो, 1 पाउ मैले दिन सकिनँ भने मेरो यही शिरमा हजुरले नाप्नुहोस्, यही शिरै म दान दिनेछु भनेर बलि महाराजले आफ्नो शिरै वामन रूपधारी भगवानलाई दान दिनुभयो। यस्ता व्यक्तित्व बलि महाराज। त्यसैले तिहारमा हेर्नुहोस् त, देउसिरे शिर नै दिनेवालाको बलि महाराज। त्यसैले अहिलेसम्म देउसिरेको चलन। बलि श्री कृष्णचन्द्र भगवानको। अब त्यसपछि धन्य धन्य बलि महाराज, तपाईँदेखि म धन्य भएँ। आज आफ्नो शिरै दान दिने व्यक्तित्व, त्यसैले अब यो राज्य मलाई दिएर तपाईँ सुतल लोकमा जानु। सुतल लोकमा 4 महिनासम्म म हरिशयनी एकादशीदेखि लिएर हरिवदनी एकादशी सम्ममा हजुरको द्वारको द्वारपाल भएर रहनेछु। वामन रूपधारी भगवानले 3 पाउ भूमि यो चराचर जगत बलि महाराजसँग मागेर दान लिएर बलि महाराजलाई सुतल लोकमा, हेर्नुहोस् त, यस्ता दानी बलि महाराजलाई सुतल लोकमा पठाउनु भयो। यति आनन्दसँग बलि महाराज गएर बस्नुभयो। सुतल लोकको द्वारपालको ढोकामा द्वारपाल भएर 4 महिनासम्म चतुर्मास अवधिभरसम्म भगवान द्वारपाल भएर रहनुभयो। त्यसपछि उनै वामन रूपधारी भगवानले 3 पाउ भूमि लिएर आफ्नै दाजु इन्द्र महाराजलाई, हे अदिति माता लाउनुहोस् यो भनेर पृथ्वी फिर्ता ल्याउनु भयो। तपाईँ नै बस्नुहोस् भनेको म बस्दिनँ, दाईको नजिकै बस्छु भनेर वामन रूपधारी भगवानले भनेको कारणले गर्दा वामन रूपधारी भगवानको अर्को नाम उपेन्द्र नाम रह्यो। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
त्यसपछि अहिलेका वैवस्वत मनु महाराज सङ्कल्प पढ्दाखेरि वैवस्वत, यो मनु महाराजको नाम वैवस्वत, विवस्वान अपत्यम पुमान भन्दा वैवस्वत, भगवान सूर्यको पुत्रको नाम वैवस्वत। त्यसैले त्यो बेलामा श्राद्धदेव नाम थियो। वैवस्वत मनु महाराजलाई अहिलेको मनु महाराज बनाउनका निमित्त जब श्राद्धदेव कृतमाला नदीको किनार नदीमा स्नान गरेर सूर्यलाई अर्घ दिँदै हुनुहुन्थ्यो, भगवानले मत्स्य रूप धारण गर्नुभयो, अञ्जुलीमा आयो। त्यही नदीमा राखिदिँदाखेरि महाराज मलाई ठुला माछाले खान्छन् भनेर कमण्डलोमा हालेर महाराजले दरबारमा ल्याउनु भयो। एकैछिनमा कमण्डलो भरिको माछो। त्यसपछि फेरि पोखरी खनाउनु भयो, फेरि बढ्दै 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 ठुलो ठुलो पोखरी झन्झन बढ्दै एकैछिनमा बढ्दै बढ्दै गइसकेपछि फेरि तिनै मत्स्य रूपधारी भगवानलाई ल्याएर नदीमा छोडिदिन खोजेको। ओहो, उनी श्राद्धदेव उनै राजालाई, होइन भगवान आज म यति मोहित मलाई किन बनाउनु भयो, हजुर को हुनुहुन्छ भनिसकेपछि उनी मत्स्य रूपधारी भगवानले, हे श्राद्धदेव महाराज, अब केही समयमा यो चराचर जगत प्रलय हुन्छ, त्यसैले हजुरलाई बचाउनका निमित्त पृथ्वीमा अन्न बीज सुरक्षा गर्नका निमित्त यो प्रलयमा सारा संसार जलमग्न हुनेछ। त्यो बेलामा एक सिँगे माछो भएर म आउनेछु, ढुङ्गामा सारा बीजहरू राख्नुहोला अनि हजुरलाई म सुरक्षा दिनेछु भनेर यसरी वचनबद्ध गरिसकेपछि उनी भगवानले मत्स्य रूप धारण गरेर श्राद्धदेव मनु महाराजलाई, अहिलेका वैवस्वत मनु महाराजलाई त्यो प्रलय अवधिभरसम्म ढुङ्गामा राखेर बचाउनु भयो। भगवानले मत्स्य रूप धारण गर्नुभएको यो प्रसङ्गसहित अष्टम स्कन्धका 24औं अध्यायले परिपूर्ण गरिएको पावन प्रसङ्ग बोले श्री कृष्णचन्द्र भगवानको। अब आज समादरणीय भक्त सज्जन वृन्दहरू, अहिले त धेरै ठाउँबाट आउनु भएको छ, सबै भक्तहरू कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको छ भने करिब करिब 4:30 हाराहारीमा हामी नन्द उत्सव मनाउन सकियो भने, भगवान कृष्णको जन्मोत्सव मनाउन सकियो भने सबै भक्तहरू बस्नुभएको छ। भ्याउनुहुन्छ हजुर? के छ? बोले श्री कृष्णचन्द्र भगवानको भने पाठ हाम्रो करिब करिब भइरहेको छ। कथा हजार फणा भएको शेषनागले वर्णन गर्दै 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 गइसक्यो भगवानको गुणानुवाद न इति न इति नेति नेति भने यो कथा नवम स्कन्धका पावन प्रसङ्ग 24औं अध्यायले परिपूर्ण गरिएको श्रीमद् भागवतको व्याख्या मध्ये श्री कृष्णचन्द्र भगवानको
जय।
लौ त भक्तलाई अलिकति के निन्द्रा अलिक टोलाउनु भएको जस्तो लाग्छ, के छ हजुर? जय।
है।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ। तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ। तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ। राधे। जय कृष्ण राधे। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ। तिम्रो धाममा आउँछु कृष्ण बाटो देखाइदेऊ। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊ। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊ। राधे। जय कृष्ण राधे। कृष्ण कृष्ण गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण कृष्ण गाइरहनु होला, फेरि फेरि भन्दैमा